अनुरोध गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय दिन्छु। स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। माननीय सदस्यहरू, विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि २०७५ असार ३ गते छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा माननीय सदस्य गर्न चाहने माननीयहरूलाई 1 मिनटको समय प्रदान गरिएको छ। यसपछि माननीय श्री दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, माननीय संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मन्त्रीज्यूले जवाब दिनुभयो। कर्मचारी समायोजन ऐन 2074 बनेर कर्मचारी व्यवस्थापन प्रवेश भइरहेको छ भनिरहनु भएको छ, तर स्थानीय तहमा कर्मचारी र खास नगरपालिकाहरूमा कार्यकारी अधिकृतका रूपमा प्रशासन समूहको कर्मचारी अपुग भएका कारणले पठाउन नसकेको स्थिति एकातिर भने अर्कोतिर लामो प्रशासनिक अनुभव भएका शिक्षा क्षेत्रका करिब झन्डै 100 जना जति उपसचिवहरू काम नपाएर हाजिरी मात्र लगाएर विभागमा बसिरहेको अवस्था छ। के उहाँहरूलाई कार्यकारी अधिकृत रूपमा पठाउन सकिने बारे के योजना छ मन्त्रालयको वा अन्य वैकल्पिक योजना के हो तत्काल कार्यकारी अधिकृतहरूको यो माने पदपूर्ति गर्नका निमित्त?
माननीय सदस्यहरू, अब माननीय संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री श्री लालबाबु पण्डितलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सामान्य सभामुख महोदय, मान्य सदस्यहरूले जुन जिज्ञासा राख्नु भएको छ यसलाई मैले मानमा मात्रै सहयोग लिन्छौँ। यसको साथै स्थानीय तहमा कर्मचारीको अभाव, सङ्गठन संरचना र दरबन्दीहरू स्वीकृत गर्दै हामी निरन्तर राष्ट्रसेवकहरूलाई काममा खटाउने काम गरिरहेका छौँ र धेरै ठाउँमा पुर्याउने प्रयास भएको छ। केही कार्यालयहरूको दरबन्दी कटौती भएको छ, कतिपय कार्यालयहरू गाभिएका छन् र कतिपय कार्यालयहरू खारिजमा परेका छन्। त्यहाँबाट हामी राष्ट्रसेवक कर्मचारीहरूलाई खाली ठाउँमा पठाउँदैछौँ, व्यवस्थापन गर्दैछौँ, पुरा छिट्टै गर्नेछौँ। र अर्कोतर्फ शिक्षामा खास गरिकन केही कर्मचारीहरू बढी भएको र यता सङ्घीय मामलामा आवश्यकता भएको कारणले गर्दाखेरि शिक्षा मन्त्री र मेरो बीचमा छलफल भएको, सङ्घीय मामलाका सचिव र शिक्षा मन्त्रालयको सचिवको बीचमा पनि छलफल भएर आवश्यक बढी भएको ठाउँबाट लिई कमी भएको ठाउँमा स्थानीय तहमा